नेपालको राजनीतिमा जवाबदेहिता र अस्थिरता, यो बहस त सधैँ चल्छ, हैन? आज हामी यस्तै एउटा घटनाको बारेमा कुरा गर्दैछौँ जहाँ एक मन्त्री जम्मा 13 दिनमा पदबाट हटाइए। अब यो कसरी भयो र यसले के देखाउँछ? ल, स्रोत सामग्रीलाई नै आधार मानेर यो घटनाको भित्री तहमा पुगौँ।
13? यो नम्बरले के जनाउँछ? यो हो नेपालका एकजना नवनियुक्त मन्त्री दीपक कुमार शाहले आफ्नो कुर्सीमा बिताएको जम्मा जम्मी दिन। सोच्नुस् त, केवल 13 दिन।
हो, तपाईले ठिक सुन्नुभयो। नियुक्ति भएको जम्मा जम्मी 13 दिनमा पदच्याट। सायद नेपालको राजनीतिक इतिहासमा यति छोटो कार्यकाल अरू कसैको थिएन होला। यो घटनाले धेरैलाई चकित बनायो र प्रश्नहरू पनि उठायो।
त्यसो भए प्रश्न उठ्छ, आखिर किन? कसरी एक मन्त्रीले यति छिटो आफ्नो पद गुमाउन सक्छन्? यसको जवाफ एउटा चिठीमा लुकेको छ।
र कारण थियो नातावादको आरोप। उनकै पार्टीका अध्यक्ष रवि लामिछानेले प्रधानमन्त्रीलाई पठाएको पत्रमा के लेखिएको थियो भने, मन्त्रीले आफ्नो पदको दुरुपयोग गरेर श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्ति गराउन खोजे।
अब यो कारबाही कसरी सम्भव भयो त? यो मन्त्रीकै पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा विशेष अधिकार प्रयोग गरेर भएको हो।
यो अधिकारलाई भनिन्छ राइट टु रिकल। अब यो भनेको के हो त? यो एउटा यस्तो संयन्त्र हो जसले कुनै पार्टीलाई सरकारमा पठाएको आफ्नो सदस्यले यदि शक्तिको दुरुपयोग गर्यो वा पार्टीको सिद्धान्तभन्दा बाहिर गएर काम गर्यो भने उसलाई फिर्ता बोलाउने अधिकार दिन्छ। एकदमै शक्तिशाली औजार, होइन त?
र पार्टीले यो अधिकार प्रयोग गर्दा एउटा निश्चित प्रक्रिया पनि अपनायो। सबैभन्दा पहिले पार्टीको अनुशासन समितिले उजुरीमाथि छानबिन गर्यो। त्यसपछि छानबिनको आधारमा कारवाहीका लागि सिफारिस गर्यो र अन्तमा त्यही सिफारिसलाई टेकेर पार्टी अध्यक्षले राइट टु रिकलको निर्णय लियो। र यो सबै प्रक्रिया कति छिटो भयो भन्ने कुरा पनि एकदमै रोचक छ। हेर्नुहोस् है, चैत्र 25 गते अनुशासन समितिले कारवाहीको सिफारिस गर्छ। त्यसको ठिक भोलिपल्ट चैत्र 26 गते पार्टी अध्यक्षले प्रधानमन्त्रीलाई पत्र पठाउँछन् र पत्र पुगे लगत्तै मन्त्री पदमुक्त। एकदमै द्रुत गतिमा भएको कारवाही। तर यो कथा यतिमा मात्रै सकिँदैन। यो पदमुक्तिको मात्रै कुरा होइन। यो ती कामहरूको पनि कथा हो जुन ती 13 दिनमा सुरु त भए, तर अब अधुरै रहने भए।
ल, अब हेरौँ आखिर ती छोटो 13 दिनमा के के काम भए त? किनकि यी कामहरूलाई हेरेपछि मात्र यो घटनाको पूरा तस्विर स्पष्ट हुन्छ।
सबैभन्दा पहिलो र ठूलो काम, वैदेशिक रोजगारीमा जानेहरूका लागि टाउको दुखाइ बनेको टोकन प्रणालीको अन्त्य। पहिला यो प्रणालीमा एउटा सिन्डिकेट थियो जसले 10-15 हजार रुपैयाँसम्म असुल्थ्यो। तर त्यसलाई हटाएर अब एकै दिनमा अनलाइनबाटै काम हुने व्यवस्था मिलाइयो। यो साँच्चै ठूलो राहतको कुरा थियो।
त्यति मात्रै होइन, कामदारहरूको खर्च घटाउने अर्को महत्त्वपूर्ण निर्णय पनि भयो। विदेश जानु अघि अनिवार्य लिनुपर्ने तालिम, जसलाई प्री डिपार्चर ओरिएन्टेसन भनिन्छ, त्यसको शुल्क 2100 रुपैयाँ थियो। त्यसलाई एकैचोटि घटाएर 700 रुपैयाँमा झारियो। सोझै दुई तिहाईले खर्च कम।
यी त भए तत्काल भएका काम, तर अरू पनि थुप्रै योजनाहरू थिए जुन सुरुवाती चरणमा थिए, जस्तै कामदारको तालिमलाई डिजिटाइज गर्ने, मतलब अनलाइनबाटै सर्टिफाइड कोर्सहरू लिने व्यवस्था मिलाउने, सरकारले दिने सिप तालिमलाई पुरै निशुल्क बनाउने, अनि विभिन्न पेशाकर्मीहरूका लागि उनीहरूको योग्यता अनुसारको तलबमान तोक्ने र पार्ट टाइम काम गर्नेहरूका लागि पनि कानुनी फ्रेमवर्क बनाउने।
तलबमानको कुरा गर्दा एउटा ठोस उदाहरण नर्सिङ क्षेत्रको थियो। योजना के थियो भने पीसीएल पढेको नर्सले कम्तीमा पाँचौं तहको तलब पाउनुपर्छ, ब्याचलर गरेको नर्सले अधिकृत स्तरको तलब पाउनुपर्छ र मास्टर गरेको नर्सले उपसचिव सरहको तलब पाउनुपर्छ। यस्तो खालको व्यवस्थाले योग्यताको कदर हुने थियो, तर यी सबै राम्रा योजनाहरू अधुरै रहे।
त्यसो भए यो पुरै घटनाक्रमबाट हामीले के बुझ्ने त? यसले के कुराको संकेत गर्छ? यो घटनाले एउटा निकै महत्त्वपूर्ण द्वन्द्वलाई सतहमा ल्याइदिएको छ। एकातिर छ राजनैतिक जवाफदेहिताको दबाव र अर्कोतिर छ सुरु भएका राम्रा कामहरूलाई निरन्तरता दिने चुनौती। यी दुई कुरा बीचको टक्कर हो यो।
र अन्त्यमा यसले हामीलाई एउटा गम्भीर प्रश्नको सामुन्ने उभ्याउँछ। के राजनीतिक जवाफदेहिता कायम गर्ने यस्तो कडा र छिटो प्रक्रियाले नीतिगत अस्थिरता निम्त्याउँछ? अनि एउटा राजनीतिक प्रणालीले जवाफदेहिता र स्थिरता बीचको सही सन्तुलन कसरी पत्ता लगाउने? यो प्रश्नमाथि सोच्न जरुरी छ।